आज खेल अगाडि र खेल सकिसकेपछि एउटा कमेन्ट देखेर बहुत हाँसो पनि लागिरहेको थियो मलाई। एसियन गेम्स क्वालिफायरमा men's team record breaking, women's team heart breaking भन्दै थियो। रमाइलो लाग्यो त्यो कमेन्ट चाहिँ। पक्कै पनि नेपाली महिला क्रिकेट टिम र पुरुष फुटबल टिम उस्तै उस्तै देखिन्छन्। आशा धेरै तर सधैँ निराशाजनक परिणाम। नेपाली वुमेन्स क्रिकेट टिम यसअगाडि 2010, 14 र 18को एसियाड खेल्न सफल भएको थियो, तर यसपटक मिस गर्नेछ। आफूभन्दा लोवर ऱ्याङ्किङ टिमहरूसँग हारेर आजकल बाहिरिरहेको छ टिम। एसियन गेम्सको लागि छनौट हुन असफल हुनु त्यो पनि एकदमै रोमाञ्चक खेलमा हार्ट ब्रेक नै हो। लास्टसम्म गयो ब्याटल, तर नेपाल लुजिङ एन्डमा थियो। चाइनाले नेपाललाई वुमेन्स क्रिकेट हिस्ट्रीमा तेस्रो पटक पराजित गरेको छ। 2014 पछाडि पहिलो जित दर्ता गरेको छ। निर्णायक खेल रहेको थियो आज चीनसँग र पराजित भएको छ। नेपालको यात्रा टुङ्गिएको पनि छ। आज वर्षाले प्रभावित खेल थियो, 7 ओभरमा छुट्याएको थियो। 43 रनको जुन परिवर्तन गरिएको लक्ष्य थियो, खेलको सुरुवात पनि चीनले धेरै राम्रो गर्यो। पहिलो ओभरमा नै 16 रन जोडिसकेको थियो। 2 ओभरपछि 23 रन, विकेट गुमाएको थिएन, एकदमै बलियो अवस्थामा थियो। त्यसपछि रिया शर्माले 2 विकेट लिएर र एउटा रनआउट थपिँदा नेपालले राम्रो पुनरागमन पनि गर्यो। त्यसपछि केही ओभर नेपालको नियन्त्रणमा देखेको थियो। स्पेसली कविता कुँवर, रिया शर्मा, मनिषा उपाध्यायले केही किफायती बलिङ गरे, राम्रो कसिलो ओभरहरू गइरहेको थियो। अन्तिम ओभरमा अब चीनलाई चाहिएको थियो 7 रन। सरिता राणा मगरले पहिलो बल डट पनि राखिन्। तेस्रो र चौथो बलमा एक एक रन पनि आयो। पाँचौँ बलमा वाइड स्टम्प आउट भएपछि चीनलाई अब कति 2 बलमा 3 रन आवश्यक भयो। 1 रन लिएको चीनले अन्तिम बलमा पनि चौका प्रहार गरिदिन्छ र सबै मेहनत नेपालको लागि व्यर्थै हुन्छ। नेपालको हारको कारणहरू उसो त धेरै छन्, तर एउटा कारण एक्स्ट्रा रन पनि हो। यो मलेसिया टुरभरि नै नेपालको एउटा प्रमुख समस्या के देखिन्थ्यो भने एक्स्ट्राज नेपालले धेरै खर्चिन्थ्यो। अब यस्तो स्तरमा, त्यो पनि ठुलो स्तरमा सानो सानो रनको, एक एक रनको पनि महत्त्व धेरै हुन्छ। ग्रुप स्टेजमा चीन र मलेसियालाई हराए पनि निर्णायक खेलमा भने दुवैसँग हार्नु सम्यक मात्र होइन। अर्को एउटा इम्पोर्टेन्ट कुरा, दबाबमा खेल्ने क्षमता के छ त यो टिमको? नर्भलाई होल्ड गर्न सक्ने प्रेसरमा, त्यसमा प्रश्न पनि उठाउँछ। अब सबैभन्दा ठुलो समस्या भनेको त फेरि हेर्नुहोस् कमजोर ब्याटिङ नै हो। 7 ओभरमा 50 रन बनाउन सक्यो, त्यो पनि कविता कुँवरले एक्लै लडेर फाइटिङ इनिङ खेलिदिन्, not out 22 run बनाएकी थिइन्। नत्र त अवस्था योभन्दा पनि अझै हरिबिजोग हुन सक्थ्यो। 7 रन बनाउँदा 3 विकेट गुमाएर कमजोर अवस्थामा थियो नेपाल। वर्षौँदेखिको समस्या उस्तै छ, महत्त्वपूर्ण समयमा चोक गर्छ नेपालले, ब्याटिङबाट स्पेसल्ली फिटनेसमा समस्या छ, केही खेलाडीहरूमा मात्रै निर्भर छ। अहिले सम्झना खड्काले राम्रो नगरेको बेला पुरै टिम कोल्याप्स हुने गर्छ, दबाबमा आउँछ। पूजाले कहिलेकाहीँ राम्रो गर्थिन्, अलराउन्ड पर्फर्मेन्स छैन, तर पछिल्लो समय उनको पनि इन्कन्सिस्टेन्सी अलिकति बढ्दै गएको देखिन्छ। कविता कुँवरले ब्याटिङमा चाहिँ निरन्तर प्रयास गरिरहेकी छिन्, तर उनलाई त्यो साथ दिने हातहरू कमै देखेका छन्। तर बलिङमा पनि कविताको पनि विकेट आइरहेको छैन। सोनी पाख्रिन, रुबी पोद्दार उनीहरूले आफूलाई म्याच विनर बनाएर स्टेप अप गराउन सकेका छैनन् आफूलाई। इन्दु वर्मा, सीता राणा मगर, अब रुबिना छेत्री जस्ता, सरिता होइन, सिनियर खेलाडीहरूमा अहिले ढुक्कै भएर भर पर्ने स्थिति छैन। अझ इन्दुको त ब्याटिङ पनि केही दिन अगाडिसम्म ठिकठाक थियो, 40 प्लसका दुईवटा ब्याक टु ब्याक इनिङ पनि आएको थियो, तर आवश्यक परेको बेलामा आएन। अब टिमको सेलेक्सन सम्बन्धी पनि केही कुराहरू छन्। पोटेन्सियलको आधारमा खेलाडीहरू सेलेक्सन गरेको छ, नयाँलाई अवसर दिनु धेरै राम्रो, तर पनि त्यो ब्यालेन्स भने बनाउनको लागि एक्सपिरियन्स खेलाडीहरू हाल्नुपर्छ। अब राजमती ऐरी जस्ता अलराउन्डरहरू बाहिर छन् होइन, अब धेरै छन् भनौँ न त्यो खेलाडी। हुन त जुनसुकै खेलाडी आए पनि रिजल्ट सधैँ नै एउटै आउने गरेको छ नेपालको। त्यो हो ओभरअल नेपालको मेन्टालिटी, फिटनेस, हार्डवर्क, धेरै धेरै कुराहरूको छ कि। त्यसमा डोमेस्टिक क्रिकेटको कुरा आउला, पर्फर्मेन्सको कुरा आउला, सेलेक्सनको कुरा आउला, कोचिङको कुरा आउला, धेरै कुरा। अब ठिक छ, आउनुहोस् बरु मेन्स टिमकै कुरा गरौँ, कम्तीमा त्यहाँ खुसी त छ। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला र यदि मलाई फलो गर्नुभएको छैन भने इन्स्टा फेसबुकमा फलो गरिहाल्नुहोस् आजै नै है। नेपालले चीनलाई 221 रनले पराजित गरेर सुखद सुरुवात गर्यो। सिङ्गापुरमा यो प्रतियोगिता चलिरहेको छ। अब अर्को खेल चाहिँ जुन 4मा मलेसिया विरुद्ध खेल्दैछ नेपालले। नेपालको लागि यो आफ्नो स्तरको खेल रहनेछ कम्तीमा मलेसियासँगको। मलेसिया कहिलेकाहीँ टक्कर दिने पनि गर्छ नेपाललाई। तर आउने खेलमा अर्को एउटा ठुलो अवसर भनेको नेपाल एसियन गेम्समा छनौट हुनेछ ढुक्कैसँग, किनकि नेपालको ग्रुपमा चीन र मलेसिया मात्र छ अनि हरेक ग्रुपका टप 2 टिमले सेमिफाइनल पुग्नेछन् र सेमिफाइनल पुग्नुको मतलब तपाईँ एसियन गेम्सको लागि छनौट हुनुभयो। अब चीनसँगको यो जितले त नेपालको छनौट यात्रा एकदमै बलियो बनिसक्यो। अब त्यो गणितको मात्रै बाँकी छ भनौँ न कुरा। जे होस्, सानोतिनो टिमको लागि यार नेपाल त जहिले पनि माइटी नै हुन्छ, तर पनि मेन्टालिटी र कन्सिस्टेन्सी त चाहे हेर्नुहोस् तपाईँ जुनसुकै अपोनेन्टको खिलाफमा किन नखेल्दै हुनुहुन्छ, छाड्नु चाहिँ हुँदैन देखाउन। सो एक्सिलेन्ट गेम नेपाल। कुशल भुर्तेलको ब्याटिङ आज गजब थियो। गजब भन्ने शब्द पनि सायद आज उनको इनिङ्सको लागि चाहिँ सानो पर्छ कि, किनकि यो इनिङ्स बनाए, रन कति बनाए त्यसले मात्र सम्झिने होइन, प्योर डोमिनेसन, डेमोरलाइजेसन र डिस्ट्रक्टिभ मोड स्विच अन थियो आज कुशलको। जुन स्टाइलमा स्विच अन गरे त्यो सम्झिने हो आज। भलै अपोनेन्ट चाइना होस् कि इन्डिया, आफ्नो खेल्ने तरिका चाहिँ बिर्सिनु भएन क्या। कुशलको स्टाइलै यो, उनले यसरी नै खेल्छन् र आज त्यसरी नै खेले। एकै ओभरमा 6 छक्का प्रहार गर्ने रेकर्ड पनि इक्वल गरेका छन्। 9औँ ओभरमा 6 छक्का प्रहार गरेका थिए र त्यो ओभरले खेलको दिशा मात्र होइन, विपक्षीको आत्मविश्वास नै तोडिदिएको थियो। उनी यो रेकर्ड बनाउने नेपालको लागि दोस्रो खेलाडी हुन् भने विश्वकै समग्रमा कति छैठौँ त्यस्तै लाग्छ मलाई, त्यस्तो खेलाडी हुन्। किनकि हर्सल गिब्स, युवराज सिंह, जसकरण मल्होत्राले पनि अनि कायरन पोलार्ड र दिपेन्द्र सिंह ऐरी नेपालकै, correct me if I am wrong होइन।
तर यी नामहरू जति विश्व क्रिकेटका ठुला नामहरू हुन्, त्यही सूचीमा चाहिँ नेपालका दुईजना खेलाडी, अझ अर्को एकजना जुन आज कुशल थपिए। बिर्सिनुहोस् तपाईँ अकेजन के थियो, टिमको थियो, त्यो साइड लगाउनुहोस् अहिले, तर रेकर्ड is record, खुसी लाग्छ। यसअगाडि पनि नेपालका दिपेन्द्र सिंह ऐरी 2024को एसिसी प्रिमियर कपमा कटार विरुद्ध 20औँ ओभरमा छक्का प्रहार गरेका थिए छवटा। आज भुर्तेलले त्यो उपलब्धिलाई पुनः दोहोर्याउँदै प्रमाणित गरेका छन् कि यो नेपालको इभल्भिङ पावर हिटिङको कल्चर हो। मान्नुहोस् यसलाई। स्पेसली एसियन लेभलमा त हामी आफ्नो परिचय त्यही बनाउँदैछौँ। एकाध हुने कुराहरू पो संयुक्त, सधैँ जसो हुने त आइडेन्टिटी हो। भुर्तेलले आज अट्याकिङ क्रिकेट खेले, 43 बलमा 129 रन बनाए, 5 चौका, 16 छक्का, 35 बलमा नै शतक। यस्तो इनिङ्सहरू स्कोर कार्डमा त लेखिन्छ नै, तर पछिसम्म पनि सम्झनामा बस्छन्। नेपालको लागि यो सेकेन्ड फास्टेस्ट T20I century पनि हो, जुन मङ्गोलिया विरुद्ध कुशल मल्लले बनाएको 34 बलको त्यो सेन्चुरीपछि दोस्रो स्थानमा पर्छ। यसको अर्थ के हो भने नेपालसँग अब केवल एक मात्र होइन, धेरै सूर्यवंशीहरू छन्। एनिवे, कुशल भुर्तेलले T20 इन्टरनेसनलमा 2000 रन पनि पुरा गरेका छन्। यो उपलब्धि हासिल गर्ने उनी दिपेन्द्र सिंह ऐरीपछि सेकेन्ड नेपाली ब्याटर हुन्। लगातारको प्रदर्शन बिना त हेर्नुहोस् यस्तो उपलब्धि सम्भव हुँदैन। यो स्ट्याट्सले त त्यही भन्छ। यहाँ फेरि तपाईँ क्वेसन गर्नुहोला, कन्सिस्टेन्सी त्यो पनि कुशलको, अब त्यो त देखाइरहेको छ त, मैले भने होइन, स्ट्याट्सले नै देखाउँछ। 2000 रन त यत्तिकै बनाएनन् होला। यति मात्र होइन, कुशल T20Iमा दुईवटा शतक बनाउने एक्लो नेपाली ब्याटर बनेका छन् र ODIमा पनि उनीसँग अब दुईवटा शतक छ। वाह, such a rare record for Nepali batter। 4 वर्ष अगाडि विश्वकप छनौटमा फिलिपिन्स विरुद्ध जुन शतक थियो, त्यसलाई आज रिपिट गरे। कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, ज्ञानेन्द्र मल्ल, पारस खड्का, उहाँहरूसँग पनि एक एक शतक छ। तर आज भुर्तेलले आफूलाई त्यसभन्दा अलिकति एक स्टेप माथि उभ्याएका छन्, किनकि दुईवटा छ उनीसँग। सायद सबैभन्दा धेरै छक्का हान्ने नेपाली ब्याटरको रेकर्ड पनि अब उनीसँगै हुनुपर्छ। यसको के छ कमेन्टमा लेख्नु होला है त। धेरैले भन्नुहोला, सर अब 88औँ ऱ्याङ्किङको चाइनालाई हानेको होइन, रन्स इनिङलाई किन यति ठुलो बनाउँदै हुनुहुन्छ, किन ग्लोरिफाई गर्दै हुनुहुन्छ यसरी भनेर धेरैको मनमा आएको होला होइन, आइरहेछ, मलाई थाहा छ तपाईँहरूको मनमा त्यो हो। अब मेरो उत्तर सुन्नुहोस्। हेर्नुहोस्, रेकर्ड भनेको रेकर्ड नै हुन्छ, स्ट्याट्स स्ट्याट्स नै हुन्छ। अनि अर्को, ब्याटरको काम हो रन बनाउने। ब्याट समातेर कुनै ब्याटर कम्पिटेटिभ म्याचमा ब्याटिङको लागि उत्रिसकेपछि रन नै बनाउनुपर्छ, यही उसको काम हो, सिम्पल is that. यदि सोच्नुहोस्, कुशलले आज चीन विरुद्ध खराब प्रदर्शन गरेका भए या रनै नहानेर आउट भएका भए त्यति बेला क्रिटिसिजम पनि त तपाईँ नै गर्नुहुन्थ्यो, आलोचना, छि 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 छि, हेर हेर चीनसँग पनि सकेन, आउट गरे यसलाई, टिमबाट हटाओ यसलाई। त्यसैले साथीहरू, राम्रो खेलाडीहरू परिस्थितिले जन्माउने हो र परिस्थिति आफ्नो बनाउने खेलाडीहरू नै राम्रा हुन्। त्यसैले म फेरि भनिरहेको छु, चाहे त्यो अकेजन र अपोनेन्ट जेसुकै जस्तो सुकै किन नहोस्, सजिलो हुँदैन नि। हेर्नुहोस् न, नपत्याए आज आसिफलाई नै सोध्नुहोस्, अब हाम्रो वुमेन्स क्रिकेट टिमलाई नै सोध्नुहोस्। अब सुरुदेखि कुरा गरौँ। नेपालले बलियो प्लेइङ 11 उतारेको थियो आफ्नो। धेरैको भनाइ थियो कि कमजोर टिम विरुद्ध पनि मुख्य टोली खेलाएर के स्ट्याट प्याडिङ गरिरहेको, यो गर्नुभन्दा त बरु नयाँ खेलाडीलाई अवसर दिनु पर्थ्यो। हो, यो विचार सकारात्मक हुन सक्छ, म मान्छु यस विचारलाई, तर यो प्रतिस्पर्धात्मक प्रतियोगिता हो, एसियन गेम्सको क्वालिफायर हो। चीन जस्तो कमजोर टिम पनि यहाँ छ, तर मलेसिया, सिङ्गापुर, ओमान जस्ता बलिया टिमहरू पनि त छन्। नेपालको प्राइमरी अब्जेक्टिभ भनेको एसियन गेम्स खेल्नु हो, त्यसैले त्यही मुख्य लक्ष्य हुनुपर्छ र ठुलो लक्ष्यको लागि कहिलेकाहीँ जोखिम होइन, तपाईँलाई चाहिन्छ एउटा सर्टेनिटी, निश्चितता। यसै पनि नेपाल ए टिमले अहिले इन्डियामा खेलिरहेको छ गोल्ड कप। अब अन्य को खेलाडीहरू बाँकी थिए त? नेपाल र चीन बीचको पछिल्लो भेट 2018मा भएको थियो। त्यस खेलबाट अहिलेको टिममा केवल दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने र आरिफ शेख मात्र रहेका छन्। यसको अर्थ एक हिसाबले त यो पनि त नयाँ टिम नै हो, नयाँ पुस्ताको नयाँ नेपाल, नयाँ खेलाडीहरू। टस जितेर चीनले फिल्डिङ गर्यो र चाँडै नै यो सायद डिसिजन उनीहरूको लागि महँगो साबित पनि भयो। आसिफ शेख 11 रन जोडेर आउट भए, 22 रन बनाएको थियो नेपालले। त्यसपछि कुशल भुर्तेल र कुशल मल्लले शानदार साझेदारी गरेर चिनिया बलरहरूलाई निराश बनाए। उनीहरूले दोस्रो विकेटको लागि 175 रनको साझेदारी गरे र यो साझेदारी केवल रनको मात्र थिएन कि एउटा कन्ट्रोलको थियो, डोमिनेसनको थियो, हामी यस्ता लेभलका टिमहरूलाई के गर्छौँ भन्ने। भुर्तेल आउट भएपछि कुशल मल्ल र रोहित पौडेल क्रिजमा जमे। उनीहरूले तेस्रो विकेटको लागि अर्को शतकीय साझेदारी गरे। 116 रनको साझेदारी थियो त्यो, दुवैले अर्धशतक पनि बनाए। एक त चिनिया बलिङ हेर्नुहोस्, त्यसमाथि विश्वकप खेल्ने नेपालको गहिरो ब्याटिङ लाइनअप। अब सायद अझै कम भयो भन्छु म त टोटल नेपालको लेभल हेरेर। जे होस्, चीन विरुद्ध एउटा विशाल एकफल पनि थियो। 20 ओभरमा 2 विकेट गुमाएर 313 रन बनायो नेपालले। यो नेपालको लागि सेकेन्ड हाइएस्ट टोटल रहेको थियो T20मा। यसअगाडि नेपालले एसियन गेम्समा मङ्गोलिया विरुद्ध 314 रन बनाएको थियो। वर्ल्डमै भन्दैछु है म, यो वर्ल्ड रेकर्ड हो। नेपाल T20Iमा दुई पटक 300 भन्दा बढी रन बनाउने पहिलो टिम बनेको छ वर्ल्डमा। यसले पनि वर्ल्ड क्रिकेटमा नेपालको प्रेजेन्सलाई देखाउँछ। Again, a record is record यार, म कति कन्भिन्स गरौँ तपाईँहरूलाई, होइन? एनिवे, हाइएस्ट T20 international टोटलहरू हेर्नुहुन्छ भने जिम्बाब्वे 344 रन बनाएको थियो गाम्बिया विरुद्ध, नेपालले 314 बनाएको थियो मङ्गोलिया र नेपालले नै 313 बनाएको छ आज चीन विरुद्ध। रेकर्डमा त लेखिन्छ यार। नम्बर 3मा आएका थिए कुशल मल्लले पनि 47 बलमा 85 रन बनाए। लामो समयपछि कुशल मल्लले 2024 यता आउँदा आफ्नो पहिलो T20Iको अर्धशतक पुरा गरेका छन्। यो इनिङ्सले सायद उनको आत्मविश्वास फर्किन सक्छ कि त? ठिक छ त यार, मङ्गोल चाइनिजहरूलाई के गुच्चा खेल्न आएका थिए उनीहरू? होइन नि, क्रिकेट नै खेल्न आएका थिए, होइन?
नहाने फेरि तपाईँहरू नै भन्नुहुन्छ हेरेर छ्या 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 छ्या, होइन, हाने पनि तपाईँहरू फेरि। रोहित पौडेलले पनि 21 बलमा 69 रन बनाए, not out रहे। अन्तिम ओभरमा 4 छक्का 1 चौका हानेर 28 रन जोडेको लास्ट ओभरमा। त्यो अन्तिम ओभर एक प्रकारको स्टेटमेन्ट थियो रोहितको कि क्याप्टेनको प्रेसर भएन भने म पनि यसरी हान्छु हेर। के नाम राखेका थियो तिमीहरूले? अब हेर, फेरि आज त फिनिसिङ पनि चाहिएको थियो उनीबाट, पर्फेक्ट एन्ड। अनि अर्को रेकर्ड पनि थियो, नेपालले तोडेको त्यो बराबरी गर्यो, इक्वल गर्यो होला जस्तो लाग्छ मलाई, किनकि T20Iमा 29 छक्का प्रहार गरेर नेपालले एउटै इनिङमा सर्वाधिक छक्का प्रहार गर्ने कृतिमानलाई सायद इक्वल मलाई लाग्छ। यस अगाडि स्पेनले क्रोएसिया विरुद्ध होइन, त्यो पनि 29 नै थियो कि, correct me if I am wrong। अब सेकेन्ड इनिङमा हेर्नको लागि त्यस्तो केही छैन। सोमपाल कामीले सुरुमै 2 विकेट लिएर चिनलाई ब्याकफुटमा धकेले। तर चिनको लागि हेर्न लायक क्षण भनेको सन्दीप लामिछानेलाई सेन जियान जेङले जस्तै एकै ओभरमा 3 छक्का र 1 चौका प्रहार गरेका थिए नि, त्यो भने गजब थियो। हेर्नुहोस्, 14औं ओभर थियो, 26 रन खर्चे, पहिलो 3 ओभरमा मात्र 7 रन दिएर 2 विकेट लिइसकेका थिए सन्दीपले। तर त्यो ओभर पनि महँगो भए, किनकि यो क्रिकेट हो जहाँ प्रत्येक खेलाडीले कहिलेकाहीँ चुनौतीको सामना गर्नै पर्छ। चाहे त्यो सन्दीप लामिछाने नै किन नहुन्, अपोनेन्ट सेन्जियाङ झेङ नै किन नहुन्, साहस त देखाएकै हुन् नि उनले। सेन्जियाङ झेङले 31 रन उनले बनाएका थिए, डुन्जियाओले 17 अनि टियान सेनकुनले 12। अन्य कुनै पनि ब्याटरले चाहिँ दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालको लागि कुशल मल्लले 3 विकेट लिएका थिए भने सन्दीप लामिछाने र सोमपाल कामीले 2-2 विकेट लिएका थिए। नन्दनले पनि 1 विकेट पाए। समग्रमा बलिङ युनिटले आफ्नो काम प्रभावकारी रूपमा सम्पन्न गर्यो, जस्तो ब्याटिङले आज एक्स्ट्राअर्डिनरी गर्यो। अन्ततः नेपालले 221 रनको विशाल जित दर्ता गर्यो। यो जित स्टेटमेन्ट हो। अब हामी यहाँ क्वालिफायर हुन मात्र सबै थोक होइन, क्वालिफाई हुने पनि एसियन गेम्समा पनि राम्रो गर्ने होइन। अब कति टाढा जान सक्छ एसियन गेम्समा त्यो पनि त्यहीँ थाहा होला। तर यही लय कायम रह्यो भने सायद अरूको त ए टिमहरू आउलान् होइन, ठुला टिमहरूको कसै न कसैलाई त पछारिएला कि एकचोटि। अब ग्रुप कस्तो पर्छ हेरौँ पहिला। अन्तिमसम्म भिडियो हेरिदिनु भयो, धन्यवाद।